पोख्रेबुङ नागरी, धजे, सुकिया पोखरी, सिमाना जोरबङ्लो, कालेबुङ लोवर बङबस्ती साथै अन्य क्षेत्रहरूमा आज वसन्त पञ्चमीको दिन विद्याकी देवी सरस्वती माताको पूजा आराधना श्रद्धा भक्तिका साथ पालन गरिएको छ। विशेष आज विद्यार्थी बालबालिकाहरूले माता देवीको चरण स्पर्श गर्दै खाता कलम आदि चढाएर आशीर्वाद लिएको दृश्य देखियो भने साई भजन मण्डलीद्वारा भजन कीर्तन पनि गायन गरिएको थियो।
छोड त बहिनी।
आज यो माघ महिनाको शुक्ल पक्षको पञ्चमी, वसन्त पञ्चमी तिथिमा सबै जग्गामा, सबै ठाउँमा सरस्वती माताको पूजा गरिन्छ। किनकि सरस्वती मातालाई ब्रह्माजीको वरदान हुनाले वसन्त पञ्चमीको दिन उहाँको पूजा पुनः पूर्वत विधिपूर्वक गर्नाले जस्तै अज्ञानीलाई ज्ञान दिने, विद्या नआउनेलाई विद्या दिने, गान भजन इत्यादि गर्ने, सङ्गीत गर्नेलाई सङ्गीत दिने, उहाँमा त्यो क्षमता छ। जुनै देवी देवतालाई आफ्नो आफ्नो स्तरमा आफ्नो आफ्नो वरदान दिन्छ। सरस्वती मातालाई अरू वरदान मागेर हुँदैन। सरस्वती माताको पूजा गर्नाले बुद्धि बढ्छ, विवेक बढ्छ र ज्ञान बुद्धि नानीहरूप्रति प्राप्त गर्न सकिन्छ। विधिपूर्वक जसले सरस्वती मातालाई बिहान केही नजाने पनि चोखो शुद्ध भइकन उहाँको पूजा आराधना गर्दछ, धूपबाती गर्दछ, उहाँलाई फलफुल चढाएर खुसी तुल्याउँछ भने अवश्य नै उहाँले बुद्धि प्राप्त गर्दछ। किन हुन्छ भने आज सुरु गरियो, सरस्वती माताको पूजा गरियो। सरस्वती माताको स्थापना भनेको गर्भमा आउनु हो। जन्म त आज जन्मदिन हो। आज जन्मदिनको दिन उहाँलाई पूजा भव्य रूपमा पूजा गरेर भोलि किन चाहिँ पानीमा डुबाइन्छ त? यो चाहिँ विष्णुको पत्नी सरस्वती गङ्गा लक्ष्मी पत्नी हुनाले यो चाहिँ गङ्गाले श्राप दिएको हुनाले उहाँ पानीमा बस्नु परेको हो। उहाँको चाहिँ पानीमा त्यो सधैँभरि पानीमा बस्नु परोस् भनेर जन्मेको भोलिपल्ट चाहिँ उहाँलाई पानीमा लगेर, खोलामा लगेर अथवा नदी तटमा लगेर विसर्जन गरिन्छ। इति शारदाय नमो नमः।
यो तपाईँको 55 वर्ष चाहिँ रनिङ भयो तपाईँको।
55 वर्ष रनिङ भयो।
हजुर।
मतलब यो पालि चाहिँ 55 वर्ष पुरा है।
पुग्यो, हजुर।
मतलब यो कमिटीमा को को चाहिँ के के उसमा छ सदस्य?
योपट्टि यो कमिटीमा चाहिँ यो चाहिँ अर्गनाइज बाई चाहिँ युनाइटेड क्लब जरुलहाटा हो। यसमा चाहिँ स्वयं प्रेसिडेन्ट चाहिँ म छु, केसियर चाहिँ हाम्रो के अरे हाम्रो पासाङ तामाङ छ, सेक्रेटरी चाहिँ रूपेश सुब्बा छ। र हाम्रो यस जरुलहाटामा चाहिँ के छ भने चाहिँ तपाईँको चाहिँ यो सरस्वती पूजालाई चाहिँ तपाईँको चाहिँ सेकेन्ड दसैँ मनाउँछ यहाँ चाहिँ हाम्रो। तपाईँको अब एकदमै हामी सिस्टमेटिकमा काम गर्छौँ। हामीले थानामा एकदम लेखाएर पढेर पर्मिसन निकालेको छौँ हामीले। भोलि हाम्रो ठुलो प्रोसेसन हुन्छ। हाम्रो प्रोसेसन चाहिँ तपाईँको चाहिँ यहाँ वाइन सपदेखि ल्याएर घुम बोइस के अरे घुममा माथि ठुलो गुम्बा निक्लेर हाम्रो प्रोसेसन चाहिँ एभ्री इयर चाहिँ तपाईँको चाहिँ तल हाम्रो साइलुङ पेडामा त्यहाँ चाहिँ सेलाउँछ हामी।
झोला त्यो जाउँ, आऊ पासाङ बाहिर।
अहिले छोड्दैन, एकछिन लगाइसकेको थियो।
79वाँ माता सरस्वती मन्दिरको पूजा 79 वर्ष नै यथावत रूपमा पालन गर्दै गर्दै यस वर्ष पनि अपार भक्तजनको सहयोग र उहाँहरूको भक्ति आराधनाबाट यस वर्ष पनि पूजा आयोजन गरिएको छ र यो पूजा यथावत रूपमा रहोस्, भावी पिँढीले पनि यसलाई सदैव पालन गरेर लैजाउन् र विद्याकी खानी, विद्याकी धनी माता सरस्वतीको आशीर्वाद यस भेगका बालबालिका विद्यार्थीवर्गमा सदैव रहोस् भन्ने आयोजक समिति आशा राख्छ। अनि यो मन्दिरलाई सुचारू रूपमा चलाउनुमा कसैलाई पनि वार्षिक सदस्यता ग्रहण गर्न इच्छुक महानुभावहरूलाई आजको पूजामा हामी आह्वान गर्न चाहन्छौँ कि तपाईँहरूले आएर यसमा मेम्बरसिप लिन सक्नुहुन्छ र एउटा परम्परागत र धार्मिक विधिबाट यो पञ्चकोणमा निर्मित माता सरस्वतीको मन्दिर सायद तृतीय स्तम्भ नै मानिन्छ होला भारतको, र यसलाई सदैव हामीले जगेर्ना गर्नु जरुरी हुन कारणले यस वर्षदेखि यो मन्दिर समितिलाई पनि पञ्जीकृत गर्ने व्यवस्था गरियो र हालचालै हामीमा पञ्जीकृत नम्बर पनि आउनेछ र सबै सबै भक्तजन जसले पनि प्रत्यक्ष परोक्ष रूपमा जसरी भए पनि यो मन्दिर चलाउनुमा सहयोग पुर्याउनु भएको छ, सबै सबैलाई माता सरस्वती मन्दिर समितिको पक्षबाट धन्यवाद।
79वाँ माता सरस्वतीको पूजा सुसम्पन्न हुन लागिरहेछ र आजभन्दा करिब करिब 79औँ वर्ष 1941 सालदेखि हाम्रा त्यस बेलाका जति पनि धार्मिक प्रवृत्ति भएका व्यक्तित्वहरू थिए, उहाँहरूले यसलाई सुरु गरेका थिए र त्यसैलाई सुचारू रूपमा पालन गर्दै आजसम्म आइपुग्दा, हाम्रो यो जमातमा हामी आइपुग्दा चाहिँ यो आजको 79औँ पूजा सुसम्पन्न हुन लागिरहेछ। र एक्चुअली भनौँ भनेदेखि यस पूजा गर्नुको उद्देश्य गाउँ समाज, जुन हाम्रो समाज छ, त्यसलाई एउटा धार्मिक संस्कार रहोस्, सबै सबैको मनमा धार्मिक संस्कार फुलोस् फलोस् भन्ने हिसाबले पनि हामीले गर्दै ल्याएका छौँ। साथसाथै यी आजका जुन यी बालबालिकाहरू छन्, युवा युवतीहरू छन्, जो एउटा कुमार्गमा बेसी अग्रसर भइरहेका छन् र ती बालबालिकाहरूले पनि यो धार्मिक संस्कार उनीहरूमाथि पनि प्रभाव परोस्, यो संस्कार पूजाआजाको संस्कार उनीहरूमाथि पनि प्रभाव परोस् वा उनीहरूले पनि यस पूजालाई आउने दिनमा यसरी नै अघि बढाएर लैजाउन् भन्ने ध्येय लिएर साथसाथै माता सरस्वती देवी जो विद्यादायिनी देवी भनेर मानिन्छ, उहाँले चाहिँ जति पनि विद्या उहाँको सरस्वती माताले जति पनि विद्यादायिनी भनियो, किन भन्यो भनेदेखि उहाँले चाहिँ जति पनि यस धार्मिक अनुष्ठानहरू, धार्मिक जति पनि यो संस्कारहरू छ, त्यसको उहाँले कुन लेख्दाखेरि भनौँ, उहाँले त्यसलाई विस्तृत रूपमा